नमस्कार साथीहरू, स्पोर्ट्स नेपाल युट्युब च्यानलमा तपाईहरूलाई स्वागत छ। अहिलेसम्म पनि च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयवस्तुतिर। महिला U19 Asia कपमा नेपालले पाकिस्तानलाई 6 विकेटले हराएको छ। मलेसियाको क्वालालम्पुर स्थित बायुमास क्रिकेट ओभलमा नेपालले पाकिस्तानलाई 6 विकेटले हराएको हो। पाकिस्तानले दिएको 105 रनको लक्ष्य नेपालले 19 ओभरमा 4 विकेट गुमाउँदै पुरा गरेको हो। नेपालका लागि कप्तान पूजा महतोले not out 47 run बनाइन्। त्यस्तै साना परविनले 10, सोनी पाख्रिनले 13 र सिमाना केसीले not out 12 run बनाइन्। पाकिस्तानका लागि फातिमा खान र कुरातलिनले समान 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको पाकिस्तानले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 104 रन बनाएको थियो। पाकिस्तानका लागि कोमल खानले सर्वाधिक 38 रन बनाइन्। यस्तै महम अनिसले not out 29, खैल फरहानले 13, कप्तान जोफिसन अयाजले 12 र फातिमा खानले not out 6 run बनाइन्। बलिङतर्फ नेपालका लागि कप्तान पूजा महतोले सर्वाधिक 2 विकेट लिइन्। यस्तै रचना कुमारी चौधरी, रिया शर्मा र सिमाना केसीले 1-1 विकेट लिए। जितसँगै नेपाल सेमिफाइनलमा प्रवेश गरेको छ। लगातार दुई खेलमा पाकिस्तान पराजित भएसँगै नेपालले समूह एबाट सेमिफाइनलमा स्थान बनाएको हो। नेपालले मङ्गलबार भारतसँग प्रतिस्पर्धा गर्नेछ। र यस्तै यस्तै नेपाली खेलकुद सम्बन्धी विभिन्न जानकारीका लागि स्पोर्ट्स नेपाल युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ।